हामी चाहिँ अहिले तमू ह्यूल छोज धी गुरूङ राष्ट्रिय परिषदको पाचौ महाधिवेशनमा आइसकेको छ। हाम्रो प्रज्ञा प्रतिष्ठान भवनमा रहेको छ हाम्रो आजको उद्घाटन सत्र।
घिमिरे सम्मानीय ज्यूलाई पनि
यहाँनिर यहाँ सम्मानीय प्रमुख अतिथिको आगमन हुने क्रममा यहाँनिर।
सम्मानीय सभामुख, प्रतिनिधि सभा नेपालका सम्मानीय सभामुख, आजको कार्यक्रमका प्रमुख अतिथि सम्मानीय श्री देवराज घिमिरेज्यूको आगमन भइसकेको छ। म उहाँलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन आउनको निम्ति हार्दिक अनुरोध गर्दै तमु युवा युल सोच्दीका केन्द्रीय अध्यक्ष श्री तोरण गुरुङलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। अनि यस हलभित्र अट्न नसक्नुभएका सम्पूर्ण सहभागीहरूलाई यो माथि पनि बस्ने प्रबन्ध रहेको कुरा म हार्दिक अनुरोध गर्दछु। र म यहाँहरूको माझमा हाम्रो तमु जातिको मौलिक संस्कृति सांस्कृतिक झाँकी प्रस्तुत हुन गइरहेको छ र म सांस्कृतिक झाँकी हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि सम्मानीय सभामुख श्री देवराज घिमिरेज्यू लगायत सम्पूर्ण विशिष्ट अतिथि र सहभागीजनहरूमा प्रस्तुत गरिदिन आउनको निम्ति म झाँकी टोलीका सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रममा हामी अब औपचारिक रूपमा सुरुवात गरिसकेको हुनाले म त्यो झाँकी कार्यक्रम अगाडि बढाइदिन आउनको निम्ति हार्दिक अनुरोध गर्दछु। म सांस्कृतिक झाँकी टोलीलाई अगाडि बढाइदिन हुन अनुरोध गर्छु। तमु गुरुङ कलाकार सङ्घको तर्फबाट तमु जातिको सांस्कृतिक मौलिक लय सहित आफ्ना प्रस्तुति गर्दै हुनुहुन्छ। तमु गुरुङ कलाकार सङ्घको तर्फबाट सांस्कृतिक आफ्ना।
गुरुङ समाज तनहुँ काठमाडौँले आफ्नो सांस्कृतिक प्रस्तुति गर्दछ। यो संस्थाको पाँचौं राष्ट्रिय महाधिवेशन हामी स्थापनाको करिब 18 वर्षको दौरानमा पहिलो पटक काठमाडौँमा सम्पन्न गर्न गइरहेका छौँ। गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र समावेशिताप्रति हामी समग्र गुरुङको साझा प्रतिबद्धतासहित तमुहरूको तमु हिउलको रूपमा रहेको हाम्रा पैतृक थातलको पहिचानको पुनर्स्थापना र अभौतिक सांस्कृतिक सम्पदाहरूको संरक्षणको लागि यो पाँचौं राष्ट्रिय महाधिवेशन भन्ने मूल नाराका साथ हामी यो महाधिवेशनको उद्घाटन सत्रमा अहिले प्रवेश गरिसकेका छौँ र भोलि र पर्सि हामी महाधिवेशनको हामी बन्द सत्रबाट नीति तथा हाम्रा
छ्याजलो सबैमा नमस्कार। कुनै पनि भूमिका नबाँधी अब हामी अष्टमङ्गल पाठ गर्दैछौँ। यो पाठले चाहिँ हाम्रो यो कार्यमा चाहिँ आउने सम्पूर्ण विघ्न बाधाहरू स्वतः हटेर मङ्गलमा परिणत हुनेछ भन्ने जनविश्वास गरिन्छ। त्यसै कारणले हामी अष्टमङ्गल पाठ गर्दैछौँ।
छेवा छेवा छावा रावा ता भिसी ngayo chu।
अथवा क्रमे उमी न्यामुस्यमे कोलो छ छ फ्रेन्ड।
नोर्वे तान जम्मा के थेवे संस्था छाता संस्था।
2082 जेठ 10 गतेदेखि 12 गतेसम्म काठमाडौँ। सम्मान पत्र तमु ह्यूल छोज धी गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समिति काठमाडौँका निवर्तमान अध्यक्ष गोर्खा जिल्लाको उत्तरी भेगमा जन्मनुभई लामो समयदेखि तमु समुदायको उत्थान र सशक्तिकरणमा निरन्तर लागि पर्नुभएका तपाईँ श्री अमरबहादुर गुरुङज्यूलाई यहाँले पुर्याउनु भएको योगदानले आम तमु समुदायको शिर उच्चो र श्रीवृद्धिमा महत्त्वपूर्ण भूमिका निभाएको तथ्यलाई आत्मसात गर्दै यहाँको उत्तरोत्तर प्रगतिको कामना सहित यो सम्मान पत्र प्रदान गरिएको छ। डम्बरबहादुर गुरुङ महासचिव, श्री देवराज घिमिरे सम्माननीय सभामुख प्रतिनिधि सभा र कर्णबहादुर गुरुङ अध्यक्ष।
परिवर्तित यो जुन अवस्था छ यसलाई पनि हामीले हाम्रो संस्कृतिलाई मात्रै बचाउने होइन कि हामी परिवर्तित हुँदै अगाडि बढ्नुपर्नेछ भन्ने मलाई विश्वास छ र बढ्नेछ भन्ने पनि मलाई विश्वास छ।
तमु ह्यूल छोज धी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिका उपमहासचिव आदरणीय दाई राजु गुरुङज्यू, यो महाउत्सव हाम्रो मातृ संस्थाको पाँचौं राष्ट्रिय महाधिवेशन मूल आयोजक समिति
कार्यक्रमका सभापतिज्यू,
नेपालमा नेपाली गुरुङ परिवार मात्रै नभएर संसारमा बस्ने गुरुङ परिवारहरूलाई पनि यसले एउटा।
हामी चाहिँ अहिले यहाँ कार्यक्रमको हल पछाडि चाहिँ तमुसियो दिदीबहिनीहरूले चाहिँ खाजा नास्ताको व्यवस्था गर्नुभएको छ अरे। सो त्यही भएर हामी चाहिँ खाजा नास्ताको लागि जाँदैछौँ। भोक लाग्यो। निकै नै राम्रो कार्यक्रम भइरहेछ होइन, एकदमै होइन, भित्र मन्तव्य चलिरहेको छ, तर हामी चाहिँ अहिले चाहिँ छोटो समय निकालेर हामी खाजा नास्ताको लागि निस्किरहेछौँ।
अधिकारको निम्ति पूर्ण समानुपातिक समावेशी लगायतका फेरि पनि पहिचान सहितको संघीयता लगायतका पुनर्संरचना गरेर संघीयता बनाउने दिशातर्फ लैजाने लगायतका विषयहरूको साइड साइडबाट आफ्नो व्यक्तिगत हिसाबले के भूमिका निर्वाह गर्नुपर्छ, के सहयोग गर्नुपर्छ, राजनीतिक दलको हिसाबले के सहयोग र के भूमिका निर्वाह गर्नुपर्छ, त्यो हर हमेसा भूमिका निर्वाह गर्न तयारी छौँ, सहयोग गर्न तयारी छौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै आगामी दिनहरूमा पनि यो संस्थाप्रति, यो तमु छौदीप्रति परिरहेका समस्याहरू, आपद विपदहरू, जे जस्ता समस्याहरू परे तापनि हैस्टेमा होस्टे गर्नलाई तयारी छौँ। आफ्नो क्षमता, आफ्नो विवेकले भ्याउँदासम्म चाहिँ हैस्टेमा होस्टे गर्दै यो संस्थालाई प्रभावकारी ढङ्गले, सशक्त ढङ्गले चाहिँ तमुहरूको एउटा मातृ संस्थाको रूपमा विकास गर्ने कुरामा आफ्नो निरन्तर भूमिका रहिरहनेछ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रममा अतिथिको रूपमा आमन्त्रण गर्नुभयो आयोजक साथीहरूप्रति हार्दिक आभार प्रकट गर्दै फेरि पनि यो संस्थाको यो अधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना शुभकामनाका शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। छाज्यालु।
सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूलाई म यो अवसरमा खास गरिकन तमु जातिहरूको सँगसँगै राष्ट्रको संस्कार संस्कृति र एकताबद्ध भएर अगाडि जानको लागि सर्वप्रथम हार्दिक शुभकामना व्यक्त।
उहाँलाई विशेष धन्यवाद छ हाम्रो सिङ्गो संस्थाको तर्फबाट। र यस अहिले बजेट निर्माणको क्रममा पुरै समयको व्यस्तताको बीच बावजुद पनि यो गुरुङहरूको सम्मानको निम्ति उहाँले समय दिनुभएकोमा हार्दिक धन्यवाद र विशेष।
सर्वप्रथम त तमु ह्यूल छोज धी गुरुङ राष्ट्रिय परिषदको परिकल्पना मलाई लाग्छ हाम्रो संस्कार, संस्कृति, भाषा, वेशभूषा लगायत सम्पूर्ण तमुहरूलाई एउटै थलोमा समेटेर लानुपर्छ भन्ने पवित्र उद्देश्य लिएर हामीभन्दा अगाडिका अग्रजहरूले जुन यसको परिकल्पना गर्नुभयो, जसको फलस्वरूप हामीले यो संस्थालाई इकाइदेखि केन्द्रसम्म बनाउन सहजता साथ सफल भयौँ। परिकल्पना गर्ने अग्रजहरूलाई पनि हामीले धन्यवाद दिनै पर्छ होला जस्तो मलाई लाग्छ। र यसले सर्वप्रथम त हामी तमुहरूको अधिकार प्राप्तिको लडाइँ लड्न।